हामी यी घरलाई टिनको छानाले छाउनेछौँ। अब अर्को कुरा म अलिकति मठ मन्दिरका बारेमा कुरा गर्छु। म करिब 15 दिन पहिले आउँदाखेरि हाम्रो यहाँ माथि ओखलढुङ्गा देवताका धामीसँग भेट भएको थियो, मन्दिर बनाउनुपर्छ भन्नुभएको थियो। हुन्छ, हामी निर्वाचित भयौँ भने ओखलढुङ्गा देवताको हामी मन्दिर निर्माण गर्नेछौँ भनेका थियौँ। त्यस्तै मलाई यो वैकुण्ठेश्वर मन्दिर महादेवको मन्दिर, वैकुण्ठेश्वर महादेवको मन्दिर भर्खरै अस्ति यो उद्घाटन भएको छ। त्यहाँ चाहिँ भगवान शिवको त्यहाँ चाहिँ पूजा भएको छ र शिवलिङ्ग पनि ल्याएर राखिएको रहेछ। मलाई निम्ता गर्नुभएको थियो हाम्रो पार्टीको सभापति, अझ उहाँ त मेरो पार्टी मेरो गुरु पनि हो। 2042 43 सालतिर आउँदा ढाकोमा उहाँले मलाई नेपाल विद्यार्थी सङ्घको सदस्यता दिनुभएको थियो। उहाँ र गोविन्द शाहले मेरो त राजनीतिक गुरु पनि हो खडक भण्डारी, उहाँले बोलाउनु भयो र त्यहाँ पनि आएको थिएँ। मैले त्यही दिन भनेको थिएँ यो मन्दिरलाई थप व्यवस्थित बनाउनुपर्छ, यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भनेको थिएँ। त्यो मन्दिरमा हामी विशेष ध्यान दिनेछौँ। त्यस्तै केदारेश्वर देवताको मन्दिर छ, यो निर्माण गर्नुपर्ने छ। अघि पनि कुरा आइसकेको छ। हाम्रो उहाँ धामी साहब पनि यहीँ हुनुहुन्छ, धामी साहब पनि यतै हुनुहुन्छ। हामी केदारेश्वर मन्दिर निर्माण गर्नेछौँ। त्यस्तै मनोकामना देवीको मन्दिर छ, त्यो मन्दिर पनि निर्माण गर्नेछौँ। यसबाहेक केही अरू पनि मन्दिरहरू हुन सक्छन् यो समुदायमा, तपाईँहरूका ती मन्दिर पनि निर्माण गर्नेछौँ। अब म यो सँगै अरू कुरा पनि गर्न चाहन्छु। अब यो छडा देवता धामीको मन्दिर पनि यहाँ एकजना भाइले लेखेर दिनुभयो, यसमा पनि मैले डायरीमा टिपेर राख्नेछु। अब यसबाहेक म अरू कुरा गर्न चाहन्छु। यो फल्टानेको शिव मन्दिर पनि छ, मैले देखेको छु। त्यो मन्दिर पनि हेरेँ मैले, बिहान भगवानको दर्शन गरेँ। त्यो मन्दिरमा पनि के गर्न पर्ने देखिएको छ, त्यो मन्दिर पनि बनाउनेछौँ। र फल्टाने क्षेत्रमा एउटा हामी के गर्दैछौँ भने त्यो मन्दिरलाई निर्माण गरेर शिव मन्दिर सँगसँगै हामी त्यही आसपासमा कतै पानीको स्रोत पनि जुटाउनेछौँ र हामी एउटा वनभोज स्थलको रूपमा पनि फल्टानेमा विकास गर्नेछौँ। हामीलाई यो पिकनिक खानको लागि मैले देखेको छु, कमल बजारका केही कर्मचारीहरू, केही व्यापार व्यवसायमा संलग्न व्यक्तिहरू वर्षमा एक दुई पटक मनोरञ्जन लिन चाहन्छन्, बाहिर गएर खान चाहन्छन्, रमाइलो गर्न चाहन्छन्। त्यसका लागि उपयुक्त ठाउँ हाम्रो पालिकाभित्र अहिलेसम्म बनाउन सकेका छैनौँ। मैले यसो विचार गरेँ, फल्टाने राम्रो छ, जङ्गल छ, सबैतिर राम्रो छ, शान्त छ, एकदम यो ठाउँमा चाहिँ बनाउनुपर्छ भन्ने लागेको छ। हामी एउटा पिकनिक स्थल पनि बनाउनेछौँ, वनभोज क्षेत्रको रूपमा पनि फल्टानेलाई विकास गर्नेछौँ। अघि कुरा उठिसकेको छ। अब यो मलाई अघि हाम्रो नेता पद्मराज अधिकारीले मलाई भन्नुभयो, यो डुङ्ग्रे वनको फाँटलाई इडे वनको फाँट मैले देखेको छैन, धेरै राम्रो फाँट छ अरे। त्यो फाँटलाई हामी खेलकुद क्षेत्रका रूपमा विकास गर्नेछौँ, खेल मैदान बनाउनेछौँ। र त्यसपछि यो नगरपालिकाबाट अनुदानको विशेष व्यवस्था मिलाउनेछौँ। यो यहाँ मैले अलिकति अघि पनि कुरा आइसक्यो, म चाहिँ 15-20 दिन पहिले होला, 15-20 दिन पहिले होला यो दुःखद घटना घटेको थियो। हाम्रो नेता पद्मराज अधिकारीको दाजुको निधन भएको थियो। यहाँ आउनुपर्छ भनेर आएँ। अनि मैले बाटोमा देखेँ पारिपट्टि महिलाहरूले यो पिठ्यूमा बोकेर भारी बोक्दै हिँडेको, यी महिलाहरू किन हिँडेका भनेर सोधेँ, के लिँदैछन् भनेको। पारी जामा फल्टानेमा मिलै छैन, यहाँ मष्टमण्डलीमा यहाँ माथि बजगाउँमा मिल्छ, त्यसैले मिलमा आएको भने मलाई केही दिन लाग्यो कि जामा फल्टानेतिर त मिल आवश्यक रहेछ भन्ने लाग्यो। यहाँ अघि पनि कुरा उठ्यो, महिला दिदीबहिनीहरूलाई धेरै दुःख छ। हामी निर्वाचित भएको 6 महिनाभित्रमा फल्टानेमा एउटा हामी मिलको व्यवस्था गर्नेछौँ। अब महिला दिदीबहिनीहरूले दुःख हुने छैन। अब म कृषिको कुरा गर्न चाहन्छु। कृषिलाई विशेष हामी महत्त्व दिनेछौँ। खाद्यान्न उत्पादनमा अनुदान छुट्याई कृषिलाई आधुनिकीकरण गर्दै बेरोजगार युवाहरूलाई कृषि व्यवसायतर्फ आकर्षित गराउनेछौँ। र यो जामा फल्टाने, बुमको, ध्यानावस्था, तान्ती लगायत क्षेत्रमा जङ्गली जनावर बँदेल, बाँदर र दुम्सीले अन्न तथा तरकारीमा क्षति पुर्याइरहेको छ।
क्षति पुर्याइरहेको कुरा हामीलाई जानकारी छ। त्यसैले बँदेल बाँदर नियन्त्रणका लागि विशेष ध्यान दिनेछौँ। यस वडा नम्बर 7 का जामा फल्टाने सेरा कल्लेख लगायतका बस्तीहरूमा तरकारी फलफुलको विशेष क्षेत्र घोषणा गरी नगदे बाली उत्पादनमा अनुदानको व्यवस्था मिलाउनेछौँ। आवश्यक ठाउँमा सिँचाइ कुलो र पोखरी निर्माण गरी सिँचाइको प्रबन्ध मिलाउनेछौँ। अब सडकतर्फ कुरा गर्छु म। कमलबजार सेरा कल्लेख जामा फल्टाने सडकलाई पहिलो प्राथमिकताका साथ प्राथमिकतामा राखी सडकको स्तर उन्नति गर्नेछौँ। कमलबजार मष्टमण्डली बरन्ना बिन्तल्ला जामा फल्टाने लोडेघाट सडकलाई प्राथमिकतामा राखी सो सडकलाई पर्यटकीय सडकको रूपमा विकास गर्नेछौँ। अरू पनि केही सडकहरू छुटेका होलान्, पछि हामी सल्लाह गरेर काम गर्नेछौँ। अब म सामुदायिक वनको कुरा गर्न चाहन्छु। यो वन संरक्षणमा मैले देखेँ धेरै यहाँको काठ धेरै कमलबजार जान्छ, बाहिर बाहिर जान्छ, काठ जानै पर्छ, घर हामीले बनाउनै पर्छ, आवश्यक छ, तर त्यसलाई थप व्यवस्थित गर्नेछौँ। सकेसम्म हामी वनलाई हानि नोक्सानीबाट बचाउने प्रयत्न गर्नेछौँ। त्यसका लागि सामुदायिक वन समितिहरूसँग हामी विशेष छलफल गर्नेछौँ र वन संरक्षणमा विशेष ध्यान दिनेछौँ र वृक्षारोपण पनि गर्नेछौँ। अब म शिक्षातर्फ केही कुरा गर्न चाहन्छु। सामुदायिक विद्यालयहरूको गुणस्तरमा वृद्धि ल्याउनेछौँ। मनोकामना माविलाई +2 सञ्चालन गर्नेछौँ। अघि कुरा आइसकेको छ। हामी एउटा वडाको उच्चतम विद्यालयमा हामी एउटा नयाँ कार्यक्रम ल्याउन गइरहेका छौँ। एक वडा एक सामुदायिक विद्यालय अङ्ग्रेजी शिक्षा पढाउने व्यवस्था मिलाउनेछौँ। अङ्ग्रेजी विषयका पाठ्यपुस्तकहरू सामग्री खरिदमा खर्च लाग्ने खर्च गर्ने गरी नगर प्रमुख र उपप्रमुख हामी निर्वाचित भएर आइसकेपछि म यज्ञ प्रसाद ढकाल प्रमुख हुनेछु, उपप्रमुख गौरी भण्डारी हुनेछन् र हामीले पाउने पारिश्रमिक हुन्छ लगभग झन्डै झन्डै मैले अस्ति सुने, हाम्रो मेयर साहबलाई त सोधेको पनि छैन कति पारिश्रमिक हुन्छ भनेर सोध्ने विषय पनि होइन। अस्ति विनायकमा देवराज देवकोटा आउनुभएको थियो, उहाँले के भन्नुभयो भने मैले यस्तै घोषणा गर्दाखेरि उहाँले भन्नुभयो 38,000 छ पारिश्रमिक पाउने। अब भन्नुभयो, मलाई जानकारी भयो 38,000को आधी हुन्छ 19,000। त्यो मैले 19,000 र उहाँले उपमेयरले पाउने पारिश्रमिकको आधी रकम हामी यो आधी मात्रै बुझ्नेछौँ। आधी रकम हामी अङ्ग्रेजी शिक्षा पढाइ हुने स्कुलमा पाठ्य पुस्तक र शैक्षिक सामग्रीहरू किन्नमा खर्च गर्नेछौँ। हामी आधी मात्रै पारिश्रमिक लिनेछौँ। अझ के रहेछ भने पार्टीमा चन्दा दिनु पर्दो रहेछ, लेभी लाग्दो रहेछ, 8,000 त पार्टीलाई बुझाउनु पर्दो रहेछ। हामी जम्मा 10-11 हजार मात्रै पारिश्रमिक लिन्छौँ। त्यसैले हामी चिया खानेछौँ, हामी धेरै भ्रष्टाचार पनि गर्ने छैनौँ। जस्तो अहिले मेयर साहबले भ्रष्टाचार गर्नुभएको छैन, उपमेयरले गर्नुभएको छैन, उहाँहरूले भ्रष्टाचार गरेको कुरा हामीले कहीँ कतै सुनेका छैनौँ। त्यस्तै यो वडामा पनि भ्रष्टाचार भएको कुरा हामीले धेरै सुनेका छैनौँ। त्यसैले हामी जनताका सेवक हौँ, जनताको हितको लागि काम गर्छौँ, अहोरात्र खट्छौँ, रात दिन खट्छौँ, जनताका हितमा काम गर्छौँ। र अब यो म अर्को कुरा भन्छु, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकहरूको क्षमता अभिवृद्धि, तालिम र साथै उत्कृष्ट शिक्षकहरूलाई पुरस्कृत गर्ने व्यवस्था मिलाउनेछौँ। र अब म स्वास्थ्यतर्फ भन्छु, स्वास्थ्य चौकी, गाउँघर क्लिनिक र बर्थिङ सेन्टरलाई थप सुविधा सम्पन्न बनाउनेछौँ। घुम्ती स्वास्थ्य सेवाको अवधारणा ल्याउनेछौँ। जनताका घर घरमा स्वास्थ्यकर्मीहरू पुगी चेक जाँचको प्रबन्ध मिलाउनेछौँ। अब म विद्युतको कुरा गर्छु। योभन्दा पहिले खानेपानीको पनि म कुरा गर्छु। खानेपानी तथा सरसफाइ एक घर एक धारा निर्माणको अवधारणा ल्याई अवधारणालाई मूर्त रूप दिनेछौँ। धारा निर्माण गर्दा ज्येष्ठ नागरिकलाई बाल मैत्री बनाउनेछौँ। हामीले यो कार्यक्रम गरिरहेको बडरू चौतारी सुन्नुहोस् है, यो चौतारी मैले महसुस गरेँ, यहाँ बस्दै गर्दा अघि देखेँ, यो जामाको बडेरुख चौतारीलाई विशेष प्रकारले थप आकर्षित हुने गरी निर्माण गर्नेछौँ। यो चौतारीलाई अझ परिमार्जित गरिनेछौँ, राम्रो बनाउनेछौँ। अब म विद्युतको कुरा गर्छु। यस वडा नम्बर 7 को बस्तीमा आंशिक रूपमा बिजुली बत्ती पुगेको छ र धेरै घरहरूमा बत्ती पुगेको छैन। नगर प्रमुख ओमप्रकाश विष्ट र भूमिशरण ढकाल बज्यै र यो वार्डका जो अहिले अध्यक्ष हुनुहुन्छ उहाँहरू समेतको उद्देश्य थियो चुनावभन्दा पहिले कमलबजारका सबै वडामा बिजुली बत्ती बालिसक्ने, तर चुनाव पनि नजिक आयो, कोरोनाको प्रकोप आयो, त्यो सङ्क्रमणले धेरै काम गर्न पाउनु भएन। तैपनि यो 7वटा वडामा बिजुली बलेको छ।
यो वडामा मैले देखेँ धेरै ठाउँमा बिजुलीका पोल झारेका छन्। अब हामी 6 महिनाभित्रमा सबै घर घरमा बिजुली बत्ती पुर्याउनेछौँ। अब अर्को कुरा, म आज भोट माग्ने क्रममा धेरै घर घरमा त पुग्न सकेको छैन, हामी पुग्न सकेका छैनौँ। हामीले करलेखमा हामी घर घरमा पुग्यौँ, यो एरियामा अलिकति 8-10 घरमा पुग्यौँ, कहीँ भोट माग्न सकेका छैनौँ। जे हामीले समस्या देख्यौँ गाउँघरका, ती समस्यालाई सकेसम्म समाधान गर्नेछौँ। मैले यहाँ दुईटा तिनवटा समस्या देखेँ। एउटा जनक खतिवडा र उनको आमा पार्वती खतिवडा, दुइटैको खुट्टा अपाङ्ग छ, दुइटै हिँड्न सक्नुहुन्न। उहाँहरूलाई भत्ता उपलब्ध हुन सकेको छैन। भत्ता नपाउनुको कारण पनि म तपाईँहरूलाई भन्छु, नेपाल सरकारले क श्रेणी, ख श्रेणी, ग श्रेणी, घ श्रेणी भनेर यो श्रेणीमा विभाजित गरिदियो। अशक्त अपाङ्गहरूलाई क र खलाई दिँदो रहेछ, ग र घलाई दिँदो रहेछ। अब यो घ श्रेणीमा परेका कारणले उहाँहरूले भत्ता नपाएको हुनसक्छ। मैले यस्तो समस्या एउटा पारीपट्टि मस्त मण्डलीको यो बटाला गाउँको माथिपट्टिको दलित बस्तीमा एकजना यस्तै मान्छे देखेँ, ठ्याक्कै ऊ बाबुको पनि खुट्टा यस्तै रहेछ। अनि यस्तै मैले माथि मोटर काट्नेमा मेरै गाउँको देखेँ, एउटा हात छैन। म गाविस अध्यक्ष हुँदाखेरि उहाँले भत्ता खानुहुन्थ्यो, अहिले भत्ता काटिदिएछ। यस्तै मैले अर्को ठाउँ पनि देखेँ। हामीले महसुस के गर्यौँ भने हाम्रो पार्टीको नेता मेयर साहबसँग पनि मैले सल्लाह गरेँ, उपमेयरसँग सल्लाह गरेँ, पद्मराज अधिकारीसँग सल्लाह गरेँ। यस्ता मान्छेलाई के गर्ने होला भन्दाखेरि उहाँहरूको सुझाव छ, नगरपालिकाले पनि एउटा कार्यविधि बनाएर, कानुन बनाएर नगरभरिका यस्ता 20-30 जना होलान्, तिनलाई पनि हामी केही भत्ता दिन सक्छौँ भन्ने राय सुझाव आएको छ। त्यो गर्न पनि मिल्दो रहेछ। अब हामी उहाँहरूलाई भत्ताको व्यवस्था गर्नेछौँ, जनक खतिवडा र पार्वती खतिवडा,
जस्ता सबैलाई।
उहाँ जस्ता सबै वडाका सबैले यो वडामा अरू पनि हुनसक्छ। अब त्यस्तै यो दुइटै खुट्टा सुन्निएका हेर्नुहोस् है, मैले देखेँ 18-20 वर्षको युवा छन् एकजना, दुइटै खुट्टा सुन्निएको छ, हात्ती पाइले जस्तो देखिन्छ। यो निर्पद्यमै एकजना यो माथिपट्टि घर छ। मलाई यहाँ डर लाग्यो खुट्टा देखेर। इन्डियामा पनि उपचार गरेको कतै काहीँ ठिक भएन रे। मैले त्यो भाइले वचन दिएको छु, हामी निर्वाचित भइसकेपछि मेयरले चढ्ने एउटा गाडी हुन्छ, म मेयर भएँ भने त्यही गाडीमा त्यो भाइलाई राखेर काठमाडौँ पुर्याउने छु। के रहेछ रोग उपचार गर्नेछु। यो मैले सबैका अगाडि भनेको छु। भोलि मैले यी कुराहरू पुरा गरेन भने त यज्ञ ढकालले खालि कुरा मात्रै गर्यो, भाषण मात्रै गर्यो, के गरेन भन्नुहुनेछ। त्यसैले जे भनेको छु गर्न सकिने कुरा मात्रै भनेको छु। एमाले पार्टीका उम्मेदवारले वा उनका कार्यकर्ताले भनेका जस्ता हावादारी कुरा गर्न चाहँदैन, सम्भव हुने कुरा मात्रै हामी गर्छौँ। अर्को कुरा, यहाँ मानसिक रोगी पनि दुईजना रहेछन्, सरुदेवी जैसी र खडक अधिकारी। मानसिक रोगीलाई पनि काठमाडौँमा लिएर उपचार गराउनेछु। अब अर्को कुरा भन्छु, भन्नुपर्ने त धेरै थियो, समय छैन। आज मेरो स्वरले पनि त्यति राम्रो काम गरेको छैन। अब सुन्नुहोस्, हामी भोट माग्ने क्रममा धेरै गाउँ पुग्न सकेका छैनौँ। यहाँ सेरामा पनि कल्लेख र जामामा मात्रै हामीले घरको अगाडिपट्टि उभिएर भोट माग्यौँ, मतदातासँग अनुरोध गरेर भोट दिनुहोस् भन्यौँ। अब हामी कार्यक्रम सकेपछि सेराबाट माथि निस्कनेछौँ, त्यहाँ पनि सबै घरमा पुग्न सक्ने छैनौँ। तर अब तपाईँ दाजुभाइ दिदीबहिनीहरू, यज्ञ ढकाल मेयरका उम्मेदवार आए, गौरी भण्डारी आएन, तर यी सबैका घरमा पुगिनन् भनेर गुनासो हुनसक्छ। तपाईँहरूले आफ्ना टोलका, आफ्ना छिमेकका सबै मतदातालाई खबर गरिदिनुहोस्। उहाँहरूलाई एउटा दिनमा धेरै हिँड्नुपर्ने, त्यसैले उहाँहरूले सक्नु भएन, नरिसाउनु होला भनेर उहाँहरूले भनेको छ भनेर सुनाइदिनु होला। र उहाँहरूसँग हामी माफी पनि माग्न चाहन्छौँ। र अर्को कुरा म भन्छु, अब हामी निर्वाचित भएर आइसकेपछि सकभर हामी यस्तै सभाको आयोजना गर्नेछौँ, सबैजना तपाईँहरूलाई बोलाउनेछौँ र तपाईँहरूले हामी यसै गरी भन्नेछौँ, तपाईँहरूले भोट दिनुभयो, हामीलाई जिताउनु भयो, हामी निर्वाचित भयौँ, त्यसका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्नेछौँ। र त्यसपछि छुटेका केही विकासका कुराहरू गर्नेछौँ। तुरुन्तै वार्डको सभा हुनेछ, त्यो सभामा पनि तपाईँहरूका धेरै मागहरू सम्बोधन हुनेछ। छुटेका कुराहरू असारको 10 गतेभित्रमा नगरसभा गरिसक्नुपर्छ, हामी त्यो बेलामा सम्बोधन गर्नेछौँ।
र त्यसपछि अरू कुराहरू पनि म गर्छु। वर्षको एक पटक सुन्नुहोस् है राम्रोसँग तपाईँहरू, हामी आउनेछौँ र हामीले हाम्रो घोषणापत्र लेख्नु भएको छ पद्मराज अधिकारीज्यूले, उहाँको एउटा टिम थियो, उहाँले लेखेको घोषणापत्र सबै कुरा तपाईँहरूले अब बिस्तारै पढ्नुहोला। यहाँ पनि साथीहरूले कति ल्याएको छन् र घोषणापत्र सुरक्षित राख्नुहोला, 5 वर्षका लागि राख्नुहोला, नच्यात्नुहोला। हामीले लेखेका कुराहरू तपाईँहरूले बेला बेलामा हामीले खै त यी कुरा गर्ने भनेको थियौँ, किन नगरेका भनेर हामीले तपाईँहरूले सुनाउनुहोला। र हामी वर्षको एकपटक आउनेछौँ, यस्तै सभा गर्नेछौँ, सार्वजनिक सभा गर्नेछौँ। त्यसमा हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूलाई पनि बोलाउनेछौँ। हाम्रो गठबन्धनका साथीहरू त आइहाल्नुहुन्छ। हामी सबै बसेर यो वार्डमा के भएको छ, कति योजनाहरू हामीले विनियोजन, कति योजनाका लागि कति रकम विनियोजन गर्यौँ, कति योजना छनौट भए, कति योजना पुरा भए, कति अधुरा छन्, कति निर्माणाधीन अवस्थामा छन्, त्यसको हामी समीक्षा गर्नेछौँ। यदि भ्रष्टाचार हुन लागेको छ भने रोक्नेछौँ, भ्रष्टाचार गर्न दिने छैनौँ। र अनि हामी यो गाउँमा, यो गाउँलाई मात्रै होइन, सिङ्गो कमलबजार नगरपालिकालाई हामी समुन्नत नगरपालिका बनाउनेछौँ, सुन्दर नगरी बनाउनेछौँ। कमलबजार नगरपालिकाको डाँडामा मात्रै घरहरू बनेर त्यहाँ मात्रै विकास भएर हुँदैन, समग्रमा विकास हुनको लागि यहाँ जामाको विकास हुनुपर्छ, हुमको फटानेको विकास हुनुपर्छ, पर्लेको सबैतिरको विकास हुनुपर्छ, सबै ठाउँ बिजुली बत्ती पुग्नुपर्छ, सबै ठाउँ मोटर गुड्ने बाटो हुनुपर्छ, सबै ठाउँ एम्बुलेन्स पुग्नुपर्दछ। सबै यो कुना कन्दराका महिलाहरूले बच्चा पाउन नसक्दा धेरै हाम्रा दिदीबहिनीहरूको मृत्यु भइरहेको छ। हामीले ती बच्चाहरूलाई, ती महिलाहरूलाई समयमा हस्पिटलमा पुर्याउने, आमा र बच्चाको जीवनलाई सुरक्षित राख्ने काम हामीले गर्नुपर्दछ। त्यसका लागि भएसम्म एम्बुलेन्स आउँछ, एम्बुलेन्स भएन भने महिला दिदीबहिनीहरूले फोन गरिदिनु भयो भने हामी गाडी पठाउनेछौँ, हामी अनुदानमा पनि गाडी बोलाउनेछौँ। कमलबजार नगरपालिकाको अनुदानबाट पनि यहाँ जीप आएर तपाईँहरूलाई लिएर उद्धार गर्नेछ। र त्यस्तै बालबालिकाको क्षेत्रमा पनि काम गर्नेछौँ। अझ हामीले भनेका छौँ सामुदायिक विद्यालयमा हामी दलितका लागि पनि हामी दलित उत्थानको लागि काम गर्नेछौँ। हामीले त्यसका लागि एउटा सामुदायिक विद्यालयमा एकजना दलित शिक्षक हुनै पर्ने, एउटा सामुदायिक विद्यालयमा एकजना महिला शिक्षिका हुनै पर्ने, शिक्षक हुनै पर्ने त्यो व्यवस्था गर्नेछौँ। हामीले दलितहरूलाई हाम्रो नेपाली काङ्ग्रेस पार्टीको सिद्धान्तमा छ, समावेशी सिद्धान्तमा पार्टी चलेको छ। दलित महिला सबैलाई हेर्ने दृष्टिकोण हाम्रो पार्टीको समान हुनेछ, सम्मानजनक व्यवहार गर्नेछौँ। अब भन्नुपर्ने कुराहरू धेरै थियो तर समय छैन, धेरै भनेर पनि केही हुँदैन। गर्न सक्ने कुरा मात्रै हामीले भनेका छौँ, गर्न नसक्ने कुरा हामीले भनेका छैनौँ। अब सुन्नुहोस्, सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले एकपटक पुनः अनुरोध गरेँ, भोट दिनुहोस्, हामीलाई विश्वास गर्नुहोस्। म अघि भोट माग्ने कुरामा एक ठाउँमा गएँ, मैले एकजना महिलाले बडो राम्रोसँग कुरा गर्नुभयो, नाम तपाईँको योग्य रहेछ, अब तपाईँको काम योग्य हुन्छ कि अयोग्य हुन्छ हामी हेर्छौँ, तपाईँलाई जाँच्छौँ भन्नुभएको छ। मैले बडो खुसी साथ भनेको छु, राम्रो काम गर्यो भने योग्यलाई योग्य भन्नुहोला, राम्रो काम गरेन भने अयोग्य भन्नुहोला। त्यो भन्न पाउने अधिकार तपाईँसँग सुरक्षित छ भनेको छु। त्यसैले एकपटक हामीलाई विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीलाई विश्वास गर्नुहोस्, हामीलाई चुनाव जिताउनुहोस्। म यो झुपडीमा बस्ने, यो खरको छानामा बस्ने मतदाताहरूलाई पनि विशेष अनुरोध गर्दछु। म चाहिँ के अरे यो हाम्रो नृप दमाईका परिवारलाई पनि विशेष अनुरोध गर्दछु। म यो जनक खतिवडा र उहाँको आमा पार्वती खतिवडालाई पनि अनुरोध गर्दछु। मैले यहाँ बोलेको कुरा झुटा हुने छैन, त्यो पुरा गर्नेछु। हामीलाई चुनाव जिताउनुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।